राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा किन अघि सार्ने मनसाय व्यक्त गर्यो, यो कुरामा जाउँ। बालेनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले मुख्य रूपमा 5 कुरा खोजेको स्पष्ट हुन्छ। 1, सहकारी मुद्दा र फेरि पनि बिउतन सक्ने मानिएको दोहोरो राहदानीको मुद्दाका कारण रासोपाले रवि लामिछानेले सम्भावित प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्न चाहे पनि सक्दैन। रासोपाका लागि यो फेस क्राइसिसको अवस्था हो। त्यसकारण उसका लागि प्रधानमन्त्रीको फेसका लागि रवि बाहेक दोस्रो पात्र चाहिएको छ। दोस्रो पात्र यस्तो हुनुपर्छ जसले रवि लामिछानेको लोकप्रियतासँग बराबरी गर्न सकोस्। त्यस्तो पात्र पार्टीभित्र अर्को छैन वा कमसेकम रवि आफैले आफू जत्तिकै लोकप्रिय मानेका छैनन्। बालेनका हकमा उनी खोजे जस्तै पात्र हुन्। पार्टीलाई अहिलेको भन्दा ठूलो आकारको बनाउन, रासोपाले समेट्न नसकेको ठूलो युवा पुस्तालाई पार्टीमा जोड्न बालेन सही पात्र हुन सक्छन् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको बुझाइ हुन सक्छ। 3, यदि लोकप्रियता नखोज्ने हो, स्वीकार्यतालाई आवश्यक ठान्ने हो भने उपसभापति द्वय डीपी अर्याल वा स्वर्णिम वाग्ले नै पनि हुन सक्थे, तर यी दुईबाट रविकै राजनीतिक अभिष्ट पूरा हुने सम्भावना छैन। रवि लामिछाने कङ्ग्रेस र एमालेलाई ढाल्न चाहन्छन् भन्ने कुरा स्पष्ट छ, तर पार्टीभित्रका यी वा अर्को कुनै नेता यस्ता छैनन् जसले एमाले र कङ्ग्रेसलाई माइनस गर्नुपर्छ भन्ने ठान्छन्। ठाने पनि त्यसै गरी जोडी खोज्ने हिम्मत राख्छन्। बालेन त्यसकारण उपयुक्त पात्र हुन्। 4, रवि लामिछानेलाई पार्टी अर्को कुनै व्यक्तिलाई जिम्मा लगाउनु छैन। यदि भइदिएको भए एक वर्षसम्म थुनामा रहँदा पनि एडहक शैलीमा कार्यवाहको भरमा पार्टीलाई छोड्ने थिएनन्। अझ रवि लामिछानेलाई रासोपाकै नाम लिएर चुनाव लड्न सक्ने पात्र चाहिएको छ जसले पार्टी नेतृत्वको दावी तत्कालका लागि गर्ने छैनन्। बालेनसँगको हाल जारी वार्ता पनि त्यही हो। 5, वैकल्पिक राजनीतिको अभियानमा बालेन शाह र रवि लामिछाने हालका लागि दुईवटा शक्तिशाली धार हुन्, पोल हुन्। यी दुई एक ठाउँमा उभिँदा धेरैको सातो जाने भइहाल्यो। सँगै वैकल्पिक राजनीतिलाई मूलधार बनाउने हो भने यी दुई धार सँगै उभिँदा धेरै साना मसिना धारलाई पनि मिसाउन सहज हुनेछ। त्यसकारण पब्लिक न्यारेटिभ बिल्डिङका लागि पनि, परम्परागत राजनीतिलाई साँच्चै धक्का दिनका लागि पनि रासोपाले बालेनसँग सहकार्य खोज्नु स्वाभाविक देखिन्छ।